कत्रो हावा।
कत्रो ठुलो आवाज।
ओहो, गोरो निस्किन्छ। आयो आयो
वे
गोरो का
आयो।
आयो।
थाहा चाहिँ भयो, त्यही बस्नुभयो भन्ने कुरा थाहा भयो।
होइन, मेरो साहबहरू त खोइ जानुभयो कि के गर्नुभयो, बिहानै पो ल छिटै भन्छ, को गरेछन् भन्नु। हामी चाहिँ यहाँ 3-4 दिन भइसक्यो कि यो जब जङ्गल लाइन छिरेको 3-4 दिन, जब यता पटनातिर छिरेदेखि मच्छरले यति दुःख दियो, मच्छर त नि बाब।
धेरै नै दुःख दिइरहेछ।
त्यो बजारमा गएर किन्नु र त्यहाँ बनाउनु लाउनु उस्तै।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ वास आउट गर्नको
भाँडा
कराई
लागि बलबहादुर भाइले गाड्दै हुनुहुन्छ। उहाँले वास आउटको लागि चाहिँ नि यहाँ पाइप यसरी यहाँ छोडिएको छ। बाँकी अगाडि पाइप जोड्नु अगाडि बढिसक्नु भएको छ।
यो कस्तोमा खुकुरी हजुर? मैले कहाँ
यो हाम्रो पाइला छ, यहाँ छोडिदिनु म लान्छु। क्या हो?
कम चाम्रो छैन है,
यो यति बेला खन्ने भन्ने कम गाह्रो।
किला गाडिँदैन।
अब पानी त आइपुग्नु पर्ने त हो के त? पानी त आइपुग्नु पर्ने अब।
कहाँ आइपुग्छ नि? मेरो सम्झिन्छ यहाँ हो, कहाँ हो मेरो सम्झिन्छ?
हावा आउनु थाल्यो भने
यो पल्लो डाँडाको खोल
हावा आउँदैछ। उता साथी गइसक्नु भएको छ पानी लगाउनको लागि।
किरिरी गरे जस्तो लाग्छ।
सुन्ने काम भइरहेछ। के यसो आवाज आउँछ यस्तो कि?
अलिक गराएको छ।
खुरुन्डे डाँडाबाट पो त हौ, खुरुन्डे डाँडाबाट आउनु।
यहाँ पानी आउन लागेको छ।
पानी अब आधी घन्टाभित्रमा आइपुग्छ कि भनेको।
आधी घन्टा
अब डुरी टाढो परेको छ कि लाग्छ नि।
धेरै नै टाढो छ है। हाम्रो त ठ्याक्कै काली खोलाको माथि।
यो खुरुन्डे डाँडा भन्छ पल्लो, यो हामीहरू डेरादेखि पल्लो डाँडा भयो नि त। हिजो मेरो साहबहरू राति बस्नुभएको डाँडामा झारेको थियो नि त, त्यो भएको कारणले अनि डाँडा टाइमै लाग्छ।
हो।
अब डाँडा चढेर फेरि ओह्रालो आएर फेरि अर्को डाँडा चढेर फेरि अर्को डाँडा ओह्रालो झरेर अनि यो डाँडा आउनुपर्छ, अनि टाढै छ।
ओहो, ल साथीहरू आयो, कराउँदैछ।
आयो, कराउँदैछ।
ए उहाँ पाइपमा उहाँ काटेको उहाँ खटक खटक गर्दैछ ए मान्छे।
ए तेरिका
उयो पाइपमा सुन त,
लीलाले कस्तो
ऊ त पाइपमा पल्लोमा यहाँ त अघि यस्तो गरिरहेको छ नि फुवा।
होइन। अब चाहिँ आयो, अब चाहिँ कराएकै हो।
हो र
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो क्रसरको ठिक माथि छौँ भने वास आउटको लागि यहाँ रेडी हामी छौँ। पानीको मात्रा कति निस्किँदैछ, पानीको मात्रा कति छ, त्यो दृश्य देखाउनको लागि हामी निकै नै आतुर छौँ दर्शक महानुभाव।
आयो आयो, अलिकति आवाज निकालिहाल्छु बिस्तारै छिटो ल।
ल आवाज करायो, आवाज।
ओहो आयो आयो,
ओ हावा आयो।
यो ओह्रालो आयो,
ओ हावा आयो, हावा
ल ए साथीहरू,
हरायो एकछिन।
आयो। कहाँ
हावा त कस्तो आएको थियो है। ल सम्पूर्ण दर्शकवृन्द,
हामी शनिबारमा यसरी प्रतीक्षा गर्छौँ भने दाजु यो पकुवामा
हो,
आयो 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 भन्दै।
यो आज दिनभरि उहाँहरूले जोड्नु भएको पाइपबाट चाहिँ नि
ऊ
वास आउट गरिँदैछ दर्शक महानुभाव। ओ my God, कत्रो हावा।
कत्रो ठुलो आवाज।
ओहो, गोरो निस्किन्छ। आयो आयो,
वे पाइप
गोरो कहाँ आउँछ, आउँदैन नि।
गोरो आउँछ है।
खोइदियो, पात आयो त नि।
ल
यो ओह्रालो झऱ्यो, त्यहाँको ओह्रालो
अब उकालो चढ्छ होला होइन।
साथीहरू, यति बेला खुकुरी भिज्ने भयो।
नै आउनु अब टाइम लाग्छ नि।
साथीहरू, हामी पानी आएको हेर्न निकै नै आतुर छौँ।
आयो आयो आयो।
ओहो,
साँच्ची है। जा गोरो एउटा कुद्दै लिएर उहाँ बाँधिदेऊ त,
ओ सुल्किन सक्छ है, ब्याक जान सक्छ।
जान यहीँ त नि, लगिसकेको छौ पर हामीले।
पहिला यो झन्डीबिरमा पनि त्यही भएको थियो क्या।
जोड्ने ठाउँमा छ क्या पछाडिको, जान।
तर छोड्नु त कहाँ त्यो जान्दा के जान्छ यो।
सम्पूर्ण दर्शकवृन्द, पानीको आवाज हामीले सुनिसकेका छौँ। प्रतीक्षा गर्नुहोला।
यहाँको ओह्रालो क्या त्यो खानाको ओह्रालो थिएन, त्यहाँदेखि अलिकति आधा उयो छ नि उकालो, ओह्रालो उकालो, हौ त्यो उकालोमा चढ्दैछ भरिँदैछ, त्यही जस्तो लाग्यो मलाई।
कहाँ हरायो फेरि यार? ए ल साथीहरू,
यहाँको त अनि
र यो पानी आउनुभन्दा अगाडि यो चाहिँ तल गहिरो छ, खोला छ है। यो पानी यो पाइपमा भरिएर फेरि तल ब्याक सर्न सक्छ भनेर यति बेला उहाँहरूले चाहिँ तल बेचोमा चाहिँ बाँध्नको लागि जाँदै हुनुहुन्छ भने यो पानी कहीँ डिस्टर्ब त भएन नि। पछाडि लामो समय पछाडि मैले यो वास आउट हुँदै गरेको यो दृश्य खिच्दैछु है।
के यो डाँडा
आइपुग्यो त्यहाँ।
आयो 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 आयो।
ल साथीहरू, अब भने चाहिँ निकै लामो समय पछाडिको
मोबाइल अलिकति
पर्खाइपछि
पर्खाइपछि भने पानी आउन आँटेको छ।
पानी आउनै लागेको छ।
आयो आयो आयो, ऊ त
आयो आयो
तर हामीलाई
आइसक्यो,
आयो आयो आयो,
बाकै कतै यहाँ गोरो सर्पहरू आउने हो कि भन्ने डर पनि लागिरहेछ।
प्रतीक्षामा छौँ।
यहाँ वात्तै अगाडि आउन सक्छ नि त।
आयो आयो
आयो आयो आयो आयो आयो आयो। कहाँ आइपुग्यो? पुरा लौरोले हिर्काउँदै
आयो आयो आयो, गोठालो गर्दै आउँदैछन्, ल गोठालो गर्दै
ए गोठालो गर्दै आउँदैछ उहाँहरू।
साथीहरू पानी लिएर आउँदै हुनुहुन्छ,
आउँदैछन्। यहाँ ल
यो पानी खिच्न कति कति समयदेखि बसेको यहाँ?
ऊ त्यहाँ आइसक्यो। ल ओके, ल मलाई त केही होइन, सक्सेसफुल भइदियोस्, भोलि बिहान आउँदा पनि पानी झरिरहेको होस्, खुसी हो म चाहिँ।
त्यहाँ आइपुग्यो। अवश्य आज यो पानी यहाँ झऱ्यो भने हामी यहीँ झराउँछौँ, यहीँ छोडिदिन्छौँ है।
रातभरि यहीँ हुन्छ आज, त्यतिभित्रमा भोलि बिहानसम्म थाहा हुन्छ नि त। आयो आयो, करायो, कराएर पत्ता कराउँदैछ त।
आयो खै
सरर कराउँदैछ। आयो आयो।
आयो आयो, ल कुसुम डाँडामा ल पानी झार्न सफल भयो है।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो क्रसरको ठिक माथिल्लोपट्टिको भागमा शिरमा
धमिलो आयो, धमिलो पानी आएर सँगै आउँछ।
कुसुम डाँडा
चाहिँ नि पानी
यत्रो हो पानी
फोहोर
वास आउट गर्ने काम यति बेला भइराखेको छ।
आउँदैन, सर्प त आउँदैन नि
ओहो ठुलो आयो त है। अझै बिचमा अब एयर लिक गर्न हरेक कुरा गर्न बाँकी नै छ होइन त?
हजुर
इम्प्रुभ गर्न अझै पनि बाँकी छ।
दाजु। तर कस्तो कस्तो गनाउँदो रहेछ।
यो त के रे पाइपको।
फोहोर पानी हो नि त।
ल साथीहरू, आज तपाईँहरूलाई मैले पहिलोचोटि यो लामो समय पछाडि वास आउट भएको यो ऐतिहासिक वास आउट। ओहो कत्रो पत्कर रहेछ होइन त? गोरो पनि निस्किन सक्छ है,
अब त आउँदैन।
हिजो निस्क्यो
गोरो पनि आउन सक्छ, किनभने बिस्तारै पानीले ठेल्दै ल्याएको हुनसक्छ होइन।
रमाउने भयो तलतिरको झार पात
ल
ल पानी पनि झऱ्यो, त्यसो डाँडामा
दर्शकवृन्द, वास आउट
भोलि बिहानसम्म हामी यही डाँडामा पानी झारेको र फेरि भोलि हामी यही ठाउँमा गएर हामी गर्नेछौँ।
भएको दृश्य यति बेला मैले देखिरहेको छु। ल यो जुन पानीको मात्रा त जसरी तपाईँहरूले देखिरहनु भएको छ, यो
भोलि गएर अगाडि भूमिकै अगाडि
इम्प्रुभ गर्न त धेरै नै छ। मुहानदेखि चाहिँ नि बिच बिचमा एयर लिक हरेक कुरा गर्न बाँकी नै छ होइन।
खोलाको कस्तो राम्रो खोलाको पानी
तर यो चाहिँ अहिले
पानी फेरि
सुरुमा यति आइरहेको दृश्य हामीले देखाइरहेका छौँ भनेदेखि
आउँदैछ। पुरा पानी तातेर बाँसतिर
हामी गोरा आउने हो कि भन्ने
पुरा बनाइराखेको
प्रतीक्षामा पनि छ। तर गोरो आउँदैन, गोरो आउँदैन, आज आउँदैन।
आउँदैन।
सर्प पनि हुँदो रहेछ नि त, पहिला त सर्प पनि आएको थियो क्या,
अस्ति गोरु आयो
अस्ति गोरो आयो।
तातेर आएको।
देख्नुभयो ठ्याक्कै गोरो निस्किएको देख्नुभयो कि अथवा निस्किराखेको थियो?
होइन, हामी खाना खान आयौँ, अनि जाँदाखेरि पानी हाल्दै थियौँ, गोरु पो आइरहेको रहेछ।
गोरो पल्टिराखेको थियो कि उत्तानो थियो कि अथवा
खोइ त्यो चाहिँ अर्कै भाइले पो देखेको, विजय भाइले।
कसले भेटेको सबैभन्दा अगाडि? गयो गयो गयो, के भयो यो? यहाँ चाहिँ बाँध बाँधिएको थिएछ है,
यहाँनिर ऊ बनेको खोला।
यहाँको झार जङ्गलले पनि रात पाउने भयो नि त।
गयो गयो गयो। ओहो कत्रो ठुलो खोला गयो कि होइन दाजु?
ल
गयो तल।
पहिलोचोटि गोरो देख्ने मान्छे चाहिँ को छ?
विजय मगर
उहाँ हुनुहुन्न?
पर हुनुहुन्छ।
ए ल, तर्सिनु भयो होला सायद होइन पहिलोचोटि।
सर्पा भयो, सर्पा जस्तो लागेर एकछिन कता हाम थाल्यो कि के भन्दैछ लाग्यो।
ल
ढुङ्गा ल्याएको यो
साथीहरू, यति बेला
पानी सङ्लिँदैछ है अब त।
बलबहादुरको भनाइअनुसार कुसुम डाँडामा
कुसुमी रुमाल डाँडा हो यो।
चाहिँ नि यो वास आउट भयो।
किनभने पहिलेको काम यत्रो यत्रो ठुलो पानी फेरि झर्दै तरक्क झर्ने, मनै मरेर जाने क्या, यस्तो हुन्थ्यो।
पहिला चाहिँ के कारणले त्यो त्यस्तो भयो? बिचमा हामीले छोटो छोटोमा चाहिँ वास आउट गर्दै नल्याएको कारणले गर्दाखेरि के कारण?
त्यो पनि हो। अनि एक अब यसको मन अलिकति केही मात्रामा हाम्रो यहाँ 1.5-2 मिटरै माथि छ नि त, त्यो भएको कारणले यसमा त अलिक आउँछ नि।
हो, यसको मुहान त निकै माथि पनि छ है।
अब त्यो पनि मजाले आउँछ नि। अब त्यति बेला अब धेरै दुरी टाढा नै यो राखेको हो क्या।
हो ल, यो भनेपछि हिजो जसरी हामीले त्यो बेलुके झारेको थियौँ त्यत्रै नै आइरहेछ होइन पानीकोमा।
त्यही लेभल पानी त, पानी ठुलो हो नि, हेर्नु त।
ओहो, अब ठुलो हो नि यो त, ठुलो आएको छ नि।
सुरुमा झार्दा त हाम्रो पुरानो पोकाबाट
यो पाइपमा हेर्दाखेरि त्यस्तो देखिन्छ, तर यहाँ आएपछि कत्रो बग्छ त। ल हेर्नु त, यो एउटा खोलै छ क्या यो।
खोलै
ल हेर्नु त,
सानो मिनी खोला।
खोलै छ यहाँ। ल है,
ट्याङ्कीमा यत्रो पानी पुग्यो भने त
आम्मामा, यो पानी 24 घन्टा त ट्याङ्कीमा जम्मा हुँदा त होइन कति हुन्छ?
डबल झन् दुईवटा गरेको
दुईवटा ओडालाई चाहिँ झार्छ यसले पुग्छ।
ओहो, दर्शक महानुभाव,
रातभरि पनि भरिँदैन अरे।
सफल रूपमा चाहिँ नि
सङ्लिँदैछ। अझै ठुलो आउँछ राति।
अब यो मजाले फ्याल्ने जस्तो पिलिक पिलिक यसरी गरेको भने सबै हावा हो,
हो, ओहो
हावा फालिँदै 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 गर्छ, अलिक आउँछ।
ओहो,
सङ्लिँदैछ पानी।
ल अघिको भन्दा निकै नै सङ्लो पानी आएको छ। लगभग अब धरानमा पानी आइपुग्यो भन्दाखेरि केही फरक पर्दैन, बजार छिर्यो।
लास्ट पासको पानी चाहिँ
यति ठुलो पानी चाहिँ यो कोका भागको हामीले यो कुसुम डाँडा भन्ने ठाउँमा वास आउट गर्दै गरेको यो ऐतिहासिक भिडियो हामीले कैद गरिरहेका छौँ भनेदेखि आउने शनिबार चाहिँ ठुलो उत्सवको साथ धरानमा चाहिँ पानी झराउने, पक्वा खोलामा पानी झराउने र उत्सव मनाउने भन्ने मेयर साहबको चाहना इच्छा छ। त्यो अनुसार यति बेला हाम्रो बलबहादुरका टिम लगायतका अन्य टिमहरू युद्ध स्तरमा लागिराख्नु भएको छ, तीव्र गतिमा लागिराख्नु भएको छ भनेदेखि हामीले जे सोचिरहेका छौँ त्यस्तै सोचे अनुसारकै पानी यति बेला यहाँ झरेको छ। तर यति मात्रै पानी होइन नि, होइन हामीले इम्प्रुभ गर्न अझै बाँकी छ नि होइन,
छ छ छ छ
पानी त अझै ठुलो आउँछ यो चाहिँ।
आउँछ।
पक्कै पनि उहाँहरूको भनाइ त्यो आइराखेको छ भने ल ल है त साथीहरू, यस्तो छ पानी त बाफ्रे यसरी खोलै बगिरहेछ। एकदमै खुसीको खबर छ। हामी ठ्याक्कै यो क्रसर अर्थात् यो चाहिँ नि खैरिनी बस्तीको ठिक शिर भनौँ यसलाई होइन, अझ खैरिनी बस्तीको शिरमा चाहिँ यति बेला पानी झरेको छ। एकदमै खुसीको खबर छ। अहिलेसम्म यसरी पानी बिच बिचमा वास आउट गरिराख्नु भएको छ अनि त्यो पानीलाई चाहिँ एक ठाउँ छोड्नुहुन्छ होइन, निश्चित ठाउँमा।
हजुर
बाँकी पछाडि चाहिँ पाइपहरू फुट्ने हुन्छ नि त्यो प्रेसरले, त्यस्तो चाहिँ भएको छ कि छैन?
हजुर, त्यस्तोहरू हुनु चाहिँ भएको त छ, तर धेरै ठाउँ होइन, त्यो हाम्रो 3 ठाउँ जति भएको।
तिन ठाउँ जति भयो। कुन कुन ठाउँमा भयो त्यो चाहिँ?
एउटा चाहिँ हाम्रो यो बाबा खोलाको टुचन छेउमा, अनि यता हाम्रो यो तारा पोखरीमा भएको थियो एउटा, अनि अस्ति भर्खरै हाम्रो त्यो चाहिँ खोइ हाम्रो माकुन्दालाई थाहा छ कहाँनिर हो, यो शिल्पाका छेउछाउ नै कता अरे, त्यस पछाडि भएको छ।
त्यस पछाडि चाहिँ भएको छैन। ती चाहिँ के कमजोरीका कारणले त्यहाँ भए
त्यही अब जोडाइमा अलिअलि मिस्टेक हुन्छ, अब जोड्दै जाँदा त्यही त हो, सबै कुरा त अब पर्फेक्टली त हुँदैन नि त, त्यस्तो भएको।
जोडोमा? हुँदैन हुँदैन, तर करेक्सन भएर आयो होइन। जहाँ कमजोर ठाउँ छ, पाइपहरू छन्, ती पाइपहरू चाहिँ फुटिसकेका छ। अब भने चाहिँ लगभग सबै मजबुतकै छन्।
म साथसाथै पानी ल्याइरहेको छु नि त, त्यो कारणले नै अलिक फुट्न सम्म चाहिँ हुन्छ। अब यो हामी अहिले दुरी टाढो भयो नि, अब यसले चाहिँ बरु पड्काउन सक्ने सम्भावना देखिन्छ।
ओहो,
अब यो पाइपभित्र धेरै इयरहरू हुन्छ, यो इयर फ्याल्दाखेरि चाहिँ अलिक समस्या हुन्छ।
पानीको प्रेसर। हजुर
अब फेरि यता पनि मेलो त्यस्तो अगाडि बढिसक्यो, अलिक गाह्रो गाह्रै हुन्छ क्या यहाँ चाहिँ।
हजुर।
अब कि साथसाथै कुद्नु पऱ्यो, अब पानी सँगसँगै इयर फ्याल्दै।
यसपालि चाहिँ यो अलिक छोटो छोटो ठाउँमा वास आउट गरिराखिएको छ, पोहोर चाहिँ फेरि गरिएन यस्तो।
पोहोर त नि हामीले वासआउट गरेको त जहाँ वासआउटको लागि भल राख्यो नि त्यहाँ त्यहाँ त गरे हो।
हो,
यसरी मैले अहिले यस्तो बिच बिचमा यसरी ठाउँ गर्दै त ल्याएको थिएन।
पोहोरको कामले चाहिँ यसपालि अलिक सिकायो, धेरै सिकायो।
धेरै सिकायो नि, अलिअलि होइन धेरै सिकायो। त्यो चाहिँ अब मलाई चाहिँ त्यस्तो फिल भएर चाहिँ मैले चाहिँ गरेँ अब भन्नु न।
ओहो, पोहोरको साल त यहाँ मेयर साहब यो रातभरि यहाँ हिँड्नु भएको थियो होइन?
त्यो रातभरि होइन मोबाइल टोली हामी झन् यति दुःख पायो।
थाहा छ नि तपाईँलाई? थाहा छ छैन है? धेरै नै दुःख पाएको थियो पोहोर। यसपालि चाहिँ साथसाथमै ल्याइराख्नु भएको छ है।
यसो साथसाथै ल्याइरहेको छौँ। अब यहाँ हेरौँ पानी आइपुग्यो भने झन् खुसी हामी त।
दिनमा कति जोडिन्छ त्यति चाहिँ फेरि वास आउट गर्दै ल्याउने। ए बडो गजबको। के त्यो भएपछि तनाव अलिक कम भयो नि त होइन?
नजिक नजिक एयर फ्यालिँदै गएपछि अलिकति अब पानीहरू लत्तिनु थाहा भइहाल्छ क्या, कहाँ पड्किने ओर्ने त्यो बिग्रिने ठाउँहरू पत्ता लागिहाल्छ क्या।
ए
त्यो भएको कारणले पनि छिटो पनि भयो। अब अस्ति त्यहाँ उताबाट पानी त आइरहेको थियो हाम्रो यो बगा खोलाको टुचनमा थाहा भयो एकैछिनमा।
ओ हो हो, हजुर हजुर
अब त्यस्तो हुनु पऱ्यो क्या, थाहा पनि भइहाल्छ पानी, अब तुरुन्तै खोजी पनि हाल्यो बनाइ पनि हाल्यो।
हजुर हजुर। त्यही त अब रातको समयमा हिजो मेयर साहबहरू यहीँ बस्नु भएको रहेछ होइन?
हजुर।
तपाईँहरूले बोलाउनु भएन, हाम्रो यता क्याम्पतिर सोध्नु भयो हुन्थ्यो होइन? सम्भव छैन त बाहिर त्यत्तिकै भुइँमा त।
होइन, हामीलाई भन्नुभएको थियो गङ्गा दाइले चाहिँ मेयर साहबहरू आउनु भएको छ अरे पर पानीमा, लु जाऊ त्यहाँनिर भन्नुभयो, दुई तिनजना जाऊ त लिनु भन्नुभयो। अनि हामी लिनु जाँदा चाहिँ फेरि प्रसाद दाइले पर्दैन तिमीहरू जाऊ भन्नुभयो। अनि हामीले चाहिँ खानाहरू पनि पकाइदिन्छौँ यता उता भन्दाखेरि ल ठिक छ म कल गर्छु भन्नु।
त भनेपछि खाना पनि दिनु भएन तपाईँहरूले? खाना दिन्छौँ भन्दा पनि पर्दैन भन्नुभयो उहाँहरूले।
अहिले म फोन गर्छौँ, हामी अब आइहाल्यो म फोन गर्छु ल, हामी खै कता केमा जाने भन्नुभयो क्या। अनि त्यो भएर चाहिँ खै फोन पनि गर्नु भएन। पछाडि मैले यहाँ आएर फोन गर्दाखेरि ए हामी आउँदिनौँ भन्नुभयो।
ए थाहा चाहिँ भयो त्यही बस्नुभयो भन्ने कुरा थाहा भयो।
होइन मेयर साहबहरू त खोइ जानुभयो कि के गर्नुभयो, बिहानै पो ल छिटै भन्नु को गरेछन् भन्नु। हामी चाहिँ यहाँ 3-4 दिन भइसक्यो कि यो जब जङ्गल लाइन छिरेको 3-4 दिन, यो जब यता पटनातिर छिरेदेखि मच्छरले यति दुःख दियो, मच्छर त नि बाबा ज्वाइँ कि ज्वाइँ भन्छ, फेरि छोरी चाहिँ दिएको छैन।
धेरै नै दुःख दिइरहेछ। हो, तपाईँलाई त गाह्रो छ।
मेयर साहबले नि हिजो बरु सुटुक्क आएर टोकेर जानु नि भन्नुभयो अरे, किन कराउनु भन्नु
खा कति खान्छस् तर कराउनु चाहिँ नकराउनु, डिस्टर्ब भयो।
भन्नुभयो अरे। बरु
साथीहरूले भन्दै थियो तिनजना सुत्यो अरे होइन, एकजना यसो चल्ने बित्तिकै त्यो पत्कर कराइहाल्दो रहेछ, सर्याङ डिस्टर्ब भएर क्या त्यो हुँदाखेरि पनि। ए भनेपछि बेलुकी रातिको समयमा उहाँहरू जानुभयो होला भन्ने भयो, तर बिहान फेरि बिहानै उठ्दाखेरि चाहिँ फेरि कराउनु भयो, त्यहीँ सुत्नु भएछ भन्ने अनि मात्रै थाहा भयो है।
हजुर।
ओहो।
बिहानै ल छिटै अब भन्नु, त्यहाँदेखि के अब भर्खर उठेर खाजाको लागि तयारी त गर्नु आँटेको थियो हामी पनि। फेरि आज हाम्रो ड्याडीको चाहिँ घरमा पूजा भएको कारणले ड्याडी हुन्न थियो। अनि मैले सागर दाईलाई नै बिहानै लु खाजा तपाईँ पकाउनु भनेको थिएँ नि, सागर दाईले आगो चाहिँ फुक्दै हुनुहुँदो रहेछ। अनि
त्यो भोटी म्याम चाहिँ अलिकति मैले पनि पाएँ अन्तिममा। ल thank you so much. अब के, अब यहाँ पानी आउन आधी घन्टै लाग्ने हो?
लाग्छ होला हौ दाजु, यो टाढो भइदियो। अब त्यो रुम ठिक्क त्यो डाँडा पल्लो डाँडादेखि हाम्रो त्यो रुम छेउमा झार्नु पाएको भए राम्रो हुन्थ्यो।
ए thank you so much, धेरै धेरै धन्यवाद।
ल।